आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
कृतज्ञ हुनुपर्ने कारणहरू, पहिलो भाग। जयमसी। आज शनिबार सेप्टेम्बर 20 तारिक असोज 4 गते। आजको बाइबल खण्ड पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। सास फेर्नु एउटा जटिल प्रक्रिया हो। यसका लागि शारीरिक अवस्था ठ्याक्कै मिलेको हुनुपर्छ र औसत व्यक्तिले दिनमा लगभग 23,000 पटक श्वास फेर्छ। हामी प्राय तिनै चिजहरूका लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ जसले गर्दा हाम्रो श्वास रोकिन्छ र सायद हामीले हाम्रा अरू प्रत्येक श्वासका लागि पनि उहाँलाई धन्यवाद दिनुपर्छ। ख्रिस्टाब्द 2000 मा पास्टर एड डोब्सनलाई परीक्षण गर्दा ALS अर्थात् एमियोट्रोफिक ल्याटरल स्क्लेरोसिस भएको पत्ता लाग्यो। स्नायु प्रणाली कमजोर बनेर शरीर चल्न नसक्ने अवस्थामा पुर्याउने यस रोगको अहिलेसम्म कुनै ज्ञात कारण वा उपचार छैन। निको नहुने अवस्थाको साथ बाँच्नुपर्दा पनि कृतज्ञ हुनुपर्ने आफ्नो निरन्तर सङ्घर्षबारे डोब्सन लेख्छन्, धेरै कुरा छन् जसका लागि म कृतज्ञ छैन। म अब मेरो सर्टको बटन लगाउन सक्दिनँ। म अब भारी ज्याकेट लगाउन सक्दिनँ वा मेरो टाउको माथि मेरो दाहिने हात उठाउन सक्दिनँ। म अब लेख्न सक्दिनँ वा मेरो दाहिने हातले खान सक्दिनँ। म मेरो देब्रे हातले खान्छु र अब त्यो पनि चुनौती बन्दै गइरहेको छ। समयसँगै यी चुनौती झन्झन खराब हुँदै जानेछन्। त्यसो भए म संसारमा के का लागि कृतज्ञ हुने? धेरै कुरा छन्। हे प्रभु, आज बिहान मलाई उठाउनु भएकोमा धन्यवाद छ। म अझै पनि ओछ्यानमा पल्टिन सक्छु। म अझै पनि ओछ्यानमा उठ्न सक्छु। म बाथरुम जान सक्छु। म अझै पनि दाँत माझ्न सक्छु। म अझै पनि नास्ता खान सक्छु। म अझै पनि आफै लुगा लगाउन सक्छु। म अझै पनि मेरो कार चलाउन सक्छु। म अझै पनि हिँड्न सक्छु। म अझै पनि कुराकानी गर्न सक्छु भन्ने कुरामा धन्यवाद दिने हो। सूची लामो छ। के गर्न सक्दिनँ भन्ने कुरामा नभई म के गर्न सक्छु भन्ने कुरामा ध्यान केन्द्रित गर्न मैले सिकेको छु। मैले जीवनका ससाना कुराहरू र मैले अझै पनि गर्न सक्ने धेरै कुराका लागि कृतज्ञ हुन सिकेको छु। तपाईँ के का लागि कृतज्ञ हुनुपर्छ? सबै परिस्थितिमा धन्यवाद देऊ। यसकारण ससाना कुरामा पनि कृतज्ञ हुन सिक्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।